नेपाल उड्डयन प्राधिकरणका मान्छेलाई जसरी क्वेसन सोधिरहेको थियो, हामीले त्यसरी सोध्ने हो। हामी जवाफ खोज्ने हो। हाम्रो मिठासले काम गरेन भने हामी अलिकति दह्रो क्वेसन पनि सोध्नुपर्ने हुन्छ। हामी चाहन्छौँ शान्तिपूर्ण तरिकाले हाम्रो मागहरू सम्बोधन होस्। टेक्निकल कुराहरू चाहिएको, हामीलाई गफ चाहिएको होइन, रिजल्ट चाहिएको हो। त्यो विषयमा तपाईँहरूले प्रहरी दाजुभाइहरूले सहयोग गरिदिनु पऱ्यो। त्यति हो।
तपाईँहरूले समन्वय गरिदिनु।
समन्वय गरिदिनु पऱ्यो। जाउँ सर।
म लड्छु होला हौ यस्तो गर्दा त। यो जेनजीको टोली चाहिँ नेपाल टेलिकम आइपुगेको छ। टेलिकममा भएको भ्रष्टाचार विरुद्ध झकझकाउन भन्दै चाहिँ उनीहरू टेलिकम आइपुगेका हुन्।
बुझाउनु पर्ने कुराहरू बुझाउनु पर्ने कुराहरू लगेर हजुरले बुझाइदिने हो।
मिडियाहरूले तपाईँहरूले बुझ मिले मतलब आउनु भने के जवाब दिने? सुन, एउटा कुरा
बुझाइसकेपछि पछि आएर उहाँले आएर भन्ने कुरा भनिदिइहाल्नुहुन्छ नि।
सुन्छ न। मैले अस्ति एउटा कुरा के गर्नु, हामीले तपाईँको नागरिक उड्डयन प्राधिकरणमा त्यसरी मान्छे नलगेको भए भित्र मिलेर आयो भनेर भनेको त्यसरी डाइरेक्टली फेस हुनुपर्छ सर।
त्यसरी उहाँले बोल्न पनि हजुरले बोल्न पर्ने कुराहरू त बोलिदिइहाल्नुहुन्छ। अहिले चाहिँ के जानु पनि बुझाउनु
हामी यसो गरौँ ल, हामी साथीहरूलाई यता राखौँ, हामी पर हामी बसेर अलग हामी कुरा गरौँ,
होइन, त्यही यहाँ बस्ने कुरो सबै उहाँ बसेर उहाँ सँगै तपाईँ आएर यहाँ आएर बोल्नु पर्ने कुरा बोलिदिइहाल्नुहुन्छ उहाँले।
त्यसो असहज हुन्छ।
बुझाउनु पर्ने कुराहरू त बुझाइदिइहाल्नुहुन्छ।
मैले
त्यति कुरा हो।
भनेर तपाईँको 3 अर्बको घोटाला भयो भर्खरै बिलिङ सिस्टममा भनेर अस्ति भर्खरै दर्ता गरेको होइन। त्यस कारणले माथि गइहाल्छ सर, माथि गइहालौँ। हाम्रो यसमा चाहिँ हेर्छ न,
हजुरलाई जानलाई कुनै आपत्ति होइन, हजुर जाने कुराहरू बिहान कुरा दिएर बुझाउने कुराहरू कुनै आपत्ति होइन।
यसरी प्रमाण सहित ल्याएको छ, यसरी प्रमाणलाई त हामी सोध्न पाउनु पर्छ।
ठिक छ, हजुरले सोधेको कुराहरू हजुरले सोध्दा पनि कुराहरूमा सबैमा कुनै आपत्ति रहेन, त्यसमा हामीले पनि केही भनेन। जाने कुराहरूमा हजुरले जानु मिडियाको साथीहरू चाहिँ अब हामीलाई चाहिँ मन्त्रालयमा रोकेको
भिडियो अपराधी जानै पर्छ सर।
होइन, जानुहुन्न भने अब त्यो त अब होइन, हामीले भन्ने कुरा हामीले तपाईँलाई भन्ने कुरा हजुरले भन्नुहुन्छ।
एउटा राज्य सुन्छ न, राज्य सुन्छ न, राज्यको चौथो अङ्गलाई नलिकन पहिलेसम्म भएका कुरा एउटाले भित्र जान्छ, अर्कै तपाईँको अर्कै कुरा गरेर आउँछ, अनि मिडियालाई अर्कै कुरा भन्छ। त्यसो भए कारणले पारदर्शी भएन भने त्यो भ्रष्टाचारमा झन् डुब्ने हो क्या सर। पारदर्शिता नै चाहिने हो क्या हामीलाई। हामीलाई स्टन्ट चाहिएको होइन, हामीलाई पारदर्शिता चाहिएको हो क्या।
होइन, यसमा अरू कुरा भएन सर, हजुरले पनि बुझ्दैन। हजुरको राख्नुपर्ने कुराहरू ज्ञापन पत्र बुझाउनु पर्ने कुराहरू जाउँ दिएर बुझौँ।
हामी सुन्छ न, हामी अपराधी पनि होइन, हामी टेररिस्ट ग्रुप पनि होइन, हामी केही पनि होइन। हामीले चाहेको भनेको ट्रान्सप्यारेन्सी, त्यति मात्रै हो सर। अब साथीहरूलाई ढिलो हुन्छ, हामी जाउँ। हजुरलाई त्यसको सबै साथीहरूको ग्यारेन्टी म लिन्छु, सबै साथीहरूको ग्यारेन्टी म लिन्छु।
होइन, हामीले त त्यही बुझेको छौँ। होइन, यहाँ ग्यारेन्टीको कुरा भन्दा पनि अब जे छ त्यही अनुसार गरौँ। हजुर बुझाउने कुरा बुझाइदिनु न ज्ञापन पत्र। आएर मिडियालाई सञ्चारकर्मीहरूलाई जे कुरा बोलिदिनु पर्ने हजुरको बारेमा त संयुक्त हजुरसँगै आएर उहाँले बोलिदिने कुरा बोलिदिइहाल्नुहुन्छ नि, त्यसमा त आपत्ति भएन।
होइन यसो गर्छ न, होइन सर यसो गर्छ न, यहाँ के अरे माथि के होला भन्दाखेरि भर्खरै भ्रष्टाचार भएको छ, केही हातपात गर्लान् भन्ने डर होला, हामी गर्दैनौँ होइन, हामी गर्दैनौँ हजुरहरू।
होइन, त्यसको लागि त हामी छौँ त, सुरक्षा त हामी बसेको छौँ त, हामी त बसेको छौँ त हजुरसँग।
त्यही भएर सँगै मैले बिहानै तपाईँको एसएससी साहबलाई कल गरेर तपाईँहरूले पठाइदिनुहोस् भनेर भनेको थिएँ। त्यसो भए तपाईँहरूलाई नै सहजीकरण गरेको हो क्या हामीले सर। त्यसो गर्नु
होइन, अब नभन्ने कुराहरूमा हामीले
माथिबाटै कुरा गर्नुभएको नपठाउनु मिडियाले भनेर माथिबाटै भन्नुभयो,
माथिबाटै भनेको
सर्जरी पनि छ।
माथिबाटै भन्नुभयो भने भन्नु।
होइन, तिनीहरू यहाँबाट निक्लेर गएछ, तिनीहरू अब आज सकेर निक्लेर कता गएको यहाँबाट निक्लेर आफ्नो हिसाबले निक्लेछ। के
होइन ठिक छ। होइन जेनजीहरू के हो भन्दाखेरिमा चाहिँ कुनै जसखेलाबाट झ्यालबाट छिरेर यहाँका हाकिमलाई भेटेर आइँदैन।
यो सम्झौता हुँदैन, सम्झौता हुँदैन।
जनतासँग जोडिएका विषयहरू छन् ती विषयहरूमा राज्यको चौथो अङ्ग मिडिया सहित जवाफ माग्ने भन्ने कुरा हो।
हेर्नु तपाईँको यसरी प्रमाणहरू दिँदै गर्दा पनि भित्र नछिने दिने भन्ने कुरा छ क्या। यसरी प्रमाणहरू हेर्नु त, बिल्डिङ सिस्टमहरू छ, कहाँ कहाँ बिगो भराउनु पर्ने छ भनेर तत्कालीन मान्छेहरूलाई छ यहाँ है। अनि यसरी राखेको छ यहाँ तत्कालीन मान्छेको कसलाई छोपेर कारवाही गर, तपाईँको अनुसन्धानको दायरामा ल्यायो भनेर भनेको छ। अनि त्यसपछि हामीलाई जस्टिफिकेसन गर्न नदिने भन्ने कुरा त गलत हो नि त। यो गलत कुराहरू नि, यसरी यो बिगो कुराहरू छ यसरी है। हेर्नु यस्तो छ, यो यसरी आनन्द तरिकाले दफा उपदफा समेत लगाएको छ। भनिसकेपछि हामीलाई चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ हामीलाई सहयोग गर्नु पर्यो भनेर भनेका छौँ हामीले। उहाँहरूले सहयोग गर्नुहुन्छ होला।
यसरी अब तपाईँको कहाँ कहाँ कतिवटा भयो तपाईँको भनेर 2020 21 2001 यसरी यसरी सबै हानि नोक्सानी कहाँ कहाँ भयो भनेर बिगो यसरी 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 तिराएको छ, यसरी गरेको छ। हेर्नु, यसरी भनिसकेपछि अख्तियारले समेत मुद्दा हालिसकेको मान्छेले यसरी छ, त्रैमासिक कुराहरू चाहिँ यसरी। अब यहाँभन्दा बढी तपाईँहरूलाई प्रमाण के चाहियो फेरि? अब यसरी अब मिठो तरिकाले अस्ति पनि भएको त्यही हो। हामीलाई चाहिँ त्यसरी अराजक बन्ने मन थिएन नागरिक उड्डयन प्राधिकरणमा। उहाँले तलबाट नै अर्कै दृष्टिकोणबाट यो हेर्ने भइसकेपछि गरेको हो क्या। जाउँ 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 माथि जाउँ जाउँ होइन। त्यसमा हामी अघि सेवनमा गयौँ उता धितोपत्र बोर्डमा। धितोपत्र बोर्ड भनेको यस्तो तपाईँको संस्था हो कि जसले चाहिँ प्रधानमन्त्री चेन्ज गर्न सक्ने ल्याकत राख्छ,
हजुर
त्यस्तो खतरनाक संस्था हो। त्यसलाई चाहिँ 21 दिनभित्र हामीले म्यान्डेट दिएको छौँ, तत्काल चाहिँ सुधारका कार्यक्रमहरू ल्याउनुहोस् भनेर।
होइन, ठिक छ। अब कुरा आएको जे छ त्यही अनुसार हामी गरिदिनेछौँ। अब हजुरको बुझाउनु पर्ने कुरा त्यसमा लिएर गर्नुपर्ने कुराहरूमा हामीले
हामीलाई चाहिँ कार्यकारी प्रबन्धक अनि त्यसपछि टेक्निकल टिमहरू राखेर कुरा गराइदिनु, अनि यहीँ राखे पनि टेबलमा राखे पनि हामी सोध्छौँ जनताको प्रश्न, म सोध्दिनँ, यो यो कुराहरू आएको छ, कुरा के हो भनेर उहाँले प्रश्न गर्नुहुन्छ, उहाँले उत्तर दिनुहुन्छ, त्यति हो सर। हामीले केही पनि भन्नु खोजेको होइन।
त्यसलाई भन्नु होला। बरु हामी तपाईँले भनेको कुरा चाहिँ के हो भन्ने कुरा बरु भन्नु होला।
उहाँलाई बोलाइदिनुहोस् पऱ्यो, उहाँलाई बोलाइदिनुहोस्।
हामी संसद कुरा माथि लगिदिनु कुरा माथि लगिदिउँला, तर जे कुरा भएको छ अब त्यो अनुसार चाहिँ हजुरहरू जानुहुन्छ। अब बुझाउनु पर्ने कुराहरू हो, अब सकेर सुन्ने कुरा बुझाउनु पर्ने कुराहरूमा जानुहुन्छ, त्यसलाई हामी लगिदिन्छौँ। जानुहोस्, हजुरहरू सोधेको केही छैन। आरोप हेर्नुपर्ने कुराहरू
भएन भएन सर, यो कुरा भयो, गलत भयो सर, गलत भयो, गलत भयो, गलत भयो। हजुरहरूले खबर गर्छ, ढिलो हुन्छ फेरि।
भन्यो भने हामीले भन्ने कुराहरू भनेको छौँ, हामीले गरेका छौँ।
खबर गर्छ। सबैभन्दा करप्टेड यो तपाईँको संस्था हो, सबैभन्दा करप्टेड संस्था।
ठिक छ, तपाईँले भनेका कुराहरू, तपाईँले लेखेका कुराहरू बुझाउनलाई त कुनै आफ्नै भएन नि। उहाँहरू पनि तपाईँ आउनुहुन्छ बुझ्छु भनेर बसिरहनु पनि भएको छ।
हामी माथि नजाने भएपछि तल बसौँ, तल बाहिरै बसेर कुरा गरौँ न। फेस गर्नु पऱ्यो। अस्ति युवराज तपाईँको अधिकारीले फेस गर्नुभयो, प्रदीप अधिकारीले फेस गर्नुभयो, अख्तियारको मान्छेले फेस गर्नुभयो, संस्थानले पनि फेस गर्नु पऱ्यो नि त सर। सार्वजनिक संस्थानले त प्रबन्ध निर्देशक नि है, प्रबन्ध निर्देशक कार्यकारी अहिले हुन्छ, उहाँ हुन्छ, हुन्छ, माथि नै जाने हो।
टेलिकममा आएको जेन-जीलाई प्रहरीले रोकिसकेपछि चाहिँ यहाँ वार्ता भइरहेको।
एकछिन एकछिन 2 मिनट एकछिन
3 बजेमा 5 बज्न लागिसक्यो।
ढिला हुँदा के हुन्छ, अब के हुन्छ?
हामी बुझाउँछौँ, हामी शान्तिपूर्ण तरिकाले हामी आफ्ना मागहरू राख्छौँ।
तपाईँ पङ्क्चुअल हुनुहुन्न 3 बजे, ठिक 3 बजे भनेर अनि 5 बजीसम्म बुझाउनु हुन्छ।
हामी सडकबाट पनि माग पुरा गर्छौँ, नीतिगत हिसाबमा पनि राख्ने प्रयास गर्छौँ। यहाँ नहुने कुराहरू सञ्चार मन्त्रालयमा पुर्याउँछौँ, सम्बन्धित निकायमा पुर्याउँछौँ। हामी बाटो एक स्टेप, दुई स्टेप, तिन स्टेप गरेर जान्छौँ। हामी डाइरेक्ट एट्याक गर्दाखेरि केही कमी कमजोरी भुल हुनसक्छ, त्यस भएकोले तलबाट भएको कुराहरू भटाभट।
अहिलेको यो अस्ट्याकललाई के रूपमा हेर्नु भएको छ?
अहिले तपाईँको अहिलेको दृष्टिकोण भनेको अलिकति तपाईँको बदनियतपूर्ण नियत देखेको कुराहरू छ, तपाईँहरूलाई थाहा छँदैछ।
भर्खरै
जनताका कुराहरू जनताकै समाउनुपर्छ।
जाउँ माथि यहाँहरूले अनुमति लिएर आउनु पनि भएको छ।
जाउँ।
अनुमति लिनु।
अरू अब बिलिङ सिस्टमको कुराहरू छ होइन, अब ट्रान्सप्यारेन्सीको कुराहरू छ। यो विषयमा चाहिँ क्लियर हुन सकेन भन्ने दृष्टिकोणमा चाहिँ मन्त्रीज्यू पनि तपाईँको मन्त्रीज्यूको सचिवज्यूको एउटै छ दृष्टिकोण, भाष्य पनि एउटै छ। सार्वजनिक संस्थालाई, एउटा राज्यको सम्पत्तिलाई चाहिँ देशभरि अहिलेसम्म जसरी तपाईँको भूमिका निर्वाह गर्नुपर्ने थियो, जसरी तपाईँको सेवा विस्तार गर्नुपर्ने थियो, त्यो हुन सकेन। अब यसमा चाहिँ ठुलो राजनीतिकरण भयो। अब राम्रो गर्छु भन्ने मान्छेलाई पनि अब तपाईँको सिआइए र तपाईँको रबाट चाहिँ थ्रेट दिने भन्ने थ्रेट दिएको कुराहरू पनि केही मेरो यहाँ मसँग केही तथ्यगत हिसाबमा आएको भिडियोहरू पनि छ होइन। अब त्यसो भएको कारणले अब यसलाई चाहिँ पारदर्शी बनाउनको लागि अब हामी धेरै बाँच्नु पनि छैन, 40-50 वर्ष, 20-30 वर्ष होला बाँच्ने होइन। अब केही राम्रो छोडेर जाउँ ताकि आउने पुस्ताले चाहिँ, बाबुहरूको पुस्ताले, हाम्रो बाजेहरूको पुस्ताले राम्रो देश छोडेर गए भन्ने भाष्य निर्माण गरौँ, राम्रो सोचौँ भन्ने कुराले मात्रै हो। हामीलाई यहाँबाट लिनुपर्ने, दिनुपर्ने, केही खानुपर्ने, कमाउनु पर्ने, केही तपाईँको पछाडि सम्झौता गर्नुपर्ने कुरा केही पनि छैन। कुरा यो हो। त्यसो भएको कारणले हाम्रा केही मागहरू छन्। अब काठमाडौँमा तपाईँको मेरो यही यो मोबाइल 5G accept गर्छ, तर यो मोबाइलमा 5G कहिले पनि देखाउँदैन, 2G देखाएर हुन्छ, 3G देखाएर हुन्छ म होइन। अब यसमा चाहिँ अनि तपाईँको एउटा सेवा प्रदायक कम्पनी तपाईँको एनसेलले चाहिँ राम्रो सेवा सुविधा दिने, तपाईँको ल्याक अफ फ्यु ह्युमन रिसोर्सको कारणले गर्दा पनि हामीसँग यत्रो विशाल ह्युमन रिसोर्स छ, तर पनि हामी एउटा गुम्सिएर बसिरहेछौँ, राज्यको स्रोत साधनमै भर परे जस्तो होइन। अब एउटा निहत्था बालक जस्तो भएको, अब त्यस्तो कुराहरू छ, त्यसलाई चाहिँ कसरी एउटा मजबुत सङ्गठन बनाएर, मजबुत तपाईँको एउटा संस्था बनाएर कसरी पारदर्शी दिलाउने, कसरी तपाईँको बिलिङ सिस्टममा कसरी पारदर्शी ल्याउने, कसरी तपाईँको खरिद प्रक्रियालाई स्वच्छ प्रतिस्पर्धी बनाउने भन्ने कुराहरू लामो समयदेखि यहाँभन्दा अगाडि पनि म दुई तिनचोटि आएको थिएँ। अब त्यति बेला म सानसानो भएर आएको थिएँ, सानै।
हजुर। यसलाई तपाईँको ऊहरू मैले एकचोटि सर टिप्छु, त्यसपछि गरौँला।
हजुर हुन्छ सर, यो विषयमा मैले हजुरहरूलाई सानो हाम्रो कतिवटा छ भन्दाखेरि बुँदागत हिसाबमा हाम्रो तपाईँको कति छ भन्दाखेरि हाम्रो 21वटा बुँदाहरू छ।
हुन्छ। हजुर। हजुर।
21वटा बुँदाहरूमा तपाईँको पारदर्शी सुशासन र संस्थागत सुधारको विषयहरू छ, आन्तरिक अडिट र फोरेन्सिक अडिट, सार्वजनिक रिपोर्ट, यो चाहिँ सार्वजनिक गर्नुपर्ने टोटल्ली आन्तरिक अडिट फोरेन्सिक अडिटको सार्वजनिक रिपोर्ट निकाल्नुपर्ने यो विषयहरू छ। विगत 10 वर्षका सबै ठुला ठेक्का, उपकरण खरिद, भौतिक परियोजनामा शङ्कास्पद अनियमितताको स्वतन्त्र छानबिन गर्नुपर्ने, जनताले यो यसमा चाहिँ खरिद बिक्रीमा चाहिँ तपाईँको निष्पक्ष भएन भन्ने विषयवस्तुमा ल तपाईँहरू नै छानबिन गर्नुहोस् भनेर थर्ड पार्टीलाई चाहिँ पब्लिक अडिट रिपोर्टहरू दिने, अर्को कुराहरू दिने, त्यसरी गरिदिँदाखेरि ट्रान्सप्यारेन्ट पनि भयो होइन। एउटा कुरा जनतामा लागेको माथि कुर्सीमा बसेको मान्छेलाई तलको मान्छेले यो त भ्रष्टाचारी नै हो भन्ने हुन्छ क्या डाइरेक्टली। तपाईँको नियत नै नेपालको त्यो एउटा त्यो कन्सपिरेसी थ्योरी नै क्रिएट पारिदिएको छ कि सरकारी कर्मचारी भन्ने बित्तिकै भ्रष्टाचारी, भ्रष्टाचारी भन्ने बित्तिकै सरकारी कर्मचारी भन्ने दृष्टिकोण छ। त्यसो भएको कारणले त्यसलाई चिर्नको लागि पनि अब सब राम्रा कर्मचारीहरूलाई पनि यो त भ्रष्टाचार गरेर कमायो भन्ने दृष्टिकोण छ नि त। त्यसो भएको कारणले यसलाई चाहिँ एकदम ट्रान्सप्यारेन्ट गरिदिनु भयो भने जनताले तेस्रो आँखाबाट हेर्दैनन् क्या, दुईटी आँखाले जे देख्यो त्यही गराउने हो होइन, तेस्रो आँखाले हेर्दैनन्। यसमा चाहिँ अब तपाईँको ई प्रोक्योरमेन्ट पूर्ण पारदर्शिता भन्ने कुराहरू छ। सबै ठेक्का, बोलपत्र, आपूर्तिकर्ता विवरण र प्रगति प्रतिवेदन सार्वजनिक गरी बाध्यकारी व्यवस्था बनाइदिनु यसमा चाहिँ हजुरको होइन। अनि अब अझ अर्को के छ भने राजनीतिक भागभन्डाको अन्त्य कुराहरू छ। व्यवस्थापन र बोर्ड सदस्यहरू पेसागत योग्यताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट मात्रै तपाईँको नियुक्ति हुने वातावरण भयो भने तपाईँको पार्टीको दिशामा लागेन। कहिले तपाईँको ननस्टप तपाईँको अहिले त यो मोबाइलबाट फोन गर्दाखेरि फागुन 21 को चुनाव मात्रै गरौँ भन्ने भाषा क्रिएट गरिरहेको छ। अब राम्रो कुरै आउँदैन कहिले पनि। एउटा रिङटोन ट्याक्क बजायो, यहाँबाट अर्कोलाई फोन हान्यो, फोन हानिसकेपछि फागुन 21 गते चुनाव गरौँ, चुनाव गरौँ, चुनाव गरौँ, राति 12 बजी पनि चुनाव गरौँ भनिरहेको हुन्छ होइन। यसलाई चाहिँ राम्रो सन्देशमूलक कुराहरू निरन्तर दिन प्रवाह गर्न सक्ने वातावरण रह्यो भने यसले समाजलाई एउटा पोजिटिभ भाइब दिन्छ भन्ने कुराहरू पनि छ होइन। अब कति राजनीति गर्ने हामी, अब यहीँ पनि चुनाव बाहेक अरू केही कुरै गर्दैनौँ, रिङटोनमा पनि चुनाव हालिदिएका छौँ भनेपछि अब त्यो विषयवस्तु त हामी टोटल्ली साइकोलोजिकल्ली हाम्रो के पऱ्यो भन्दाखेरि चुनाव मात्रै परिसक्यो क्या। यसलाई चाहिँ चुनावभन्दा पर रहेर पनि मान्छे बन्न सकिन्छ कि भन्ने भाष्य निर्माण गर्न सकिएला कि भन्ने कुरा हो। अनि अर्को कुरा व्यवस्थापन र तपाईँको बोर्ड सदस्यहरू पेसागत योग्यताका आधारमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने कुराहरू भयो होइन। सञ्चालक समिति शीर्ष व्यवस्थापनको कार्यकाल केपिआई अनिवार्य गर्नुपर्ने। केपिआई भनेको तपाईँको केपिआई पुरा नगर्ने अधिकारी स्वतः जिम्मेवारीबाट मुक्त हुने व्यवस्था यो गरिदिनु भयो भने यसमा निकै तपाईँको